सपना त्यो होइन जो निदाउँदा देखिन्छ, सपना त त्यो रहेछ जसले निदाउनै दिँदैन। यदि तपाईँ सपना निदाउँदा देख्नुहुन्छ भने केवल निन्द्रा मात्र पुरा हुन्छ। यदि तपाईँ सपना दिउँसै देख्नुहुन्छ भने त्यसले तपाईँको परिवर्तन सम्भव बनाइदिन्छ। नमस्कार मित्रहरू, आजको यो भिडियोमा तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो नेपालको सेयर मार्केट, रविन्द्र भट्टराईद्वारा लेख्नुभएको यो महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 15 तपाईँहरू सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोले तपाईँ सेयर मार्केटको दुनियाँमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोले तपाईँलाई केही न केही भए पनि महत्त्वपूर्ण सूचना प्राप्त गर्नुहुनेछ र तपाईँ सफलताको लागि, तपाईँ सेयर मार्केटको सफल ट्रेडर बन्नको लागि र सफल इन्भेस्टर बन्नको लागि यस भिडियोले एउटा सानो इँटाको भए पनि काम गर्नेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि तपाईँ जे हेर्नुहुन्छ तपाईँको दिमागमा तपाईँको एक्सन पनि त्यस्तै बन्दै जानुहुनेछ। भनिन्छ you are what you see भनिन्छ। तपाईँ जे देख्नुहुन्छ, तपाईँ जे अगाडि तपाईँ जे गर्नुहुन्छ त्यसैको परिणाम हो भनेर भन्नुभएको छ एकजना महान दार्शनिकले। त्यसैले मित्र, तपाईँ यस्तै किसिमका भिडियोले तपाईँको सेयर मार्केटको दुनियाँमा तपाईँ अरूभन्दा एक्स्ट्रा अर्डिनरी बन्न चाहनालाई पुरा गर्न मद्दत पुग्नेछ। हुन त सबै मानिसहरू धनी बन्न चाहन्छन्, सबै मानिसहरू सफल बन्न चाहन्छन् र सबै मानिसहरू आफ्नो धरातलभन्दा माथि उठ्न चाहन्छन्। तर विडम्बनाको कुरा के छ भने सबै मानिसहरू चाहेर मात्र हुँदैनन्, किनभने ती मानिसहरूले आफ्नो कामलाई, आफ्नो लागेको क्षेत्रलाई उसले प्यासनेट भएर कन्टिन्युटी दिँदैन र बिचैमा छोडिदिन्छ। साथसाथै यस्तै किसिमका आफ्नो क्षेत्र सम्बन्धी नलेज लिनको लागि, ज्ञान लिनको लागि चाहिँ पछि पर्दछन्। त्यसैले आजको यो भिडियोमा तपाईँलाई अर्थात् तपाईँहरूलाई सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका सूचना प्राप्त पक्कै पनि हुनेछ। हुन त यो भिडियो प्र्याक्टिकल रूपमा प्र्याक्टिकल भिडियो चाहिँ होइन, तर पनि यो भिडियोमा दिएको सैद्धान्तिकले, यो भिडियोमा भएका यो सूचनाले पक्कै पनि तपाईँको सेयर मार्केटको दुनियाँमा तपाईँ अरूभन्दा एक्स्ट्रा अर्डिनरी बन्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने म पनि लर्निङ फेजमै छु। तपाईँहरूलाई पनि मैले सिकेका कुराहरू, मैले पढेका बुकहरूको केही न केही पर्सेन्ट भए पनि तपाईँहरूलाई सुनौँ र तपाईँको पनि जीवनमा यस्तै सूचनाहरू चाहिँ दिन पाउँ भन्ने मेरो यो च्यानलको पनि उद्देश्य रहेको छ। त्यसैले तपाईँ साँच्चै नै सेयर मार्केटमा लाग्दै हुनुहुन्छ भने यस्तो किसिमका बुकहरू पक्कै पनि तपाईँको लागि मार्गदर्शन बन्नेछ। हुन त योभन्दा धेरै भास्ट टपिकहरू पनि छन्। भास्ट क्षेत्र हो सेयर मार्केट भनेको, अथाह समुद्र हो सेयर मार्केट। हामी त्यो अथाह समुद्रमा एक हिसाबले मानौँ सेयर मार्केट भनेको एउटा बगिरहेको अथाह समुद्र हो, जुन समुद्रमा हामी पौडिन सकेनौँ भने त्यसैले डुबाइदिन्छ। त्यसैको परिणाम हामी पत्र पत्रिकामा सुन्छौँ नि, सेयरमा लागेर मानिसहरू घरबारविहीन भए, सेयरमा घाटा खाएर मानिस सुसाइड गरे, होइन? यस्तै किसिमका बेला बेलामा हामी न्युजहरू पाउँछौँ, न्युजहरू सुन्न पाउँछौँ। यसको कारण के हो भने नबुझिकन मान्छेको साथीहरूको लहलैमा, क्लब हाउसमा भनेको भरमा आफूले रिसर्च नगरी, आफू लर्न नगरिकन त्यत्तिकै अर्न गर्न खोजेर यस्तो भएको हुन्छ। मैले अघि नै भनिसकेँ, सेयर मार्केट भनेको एउटा विशाल समुद्र जस्तै रहेको छ।
त्यसबाट तपाईँलाई अर्थात् तपाईँलाई जति चाहिन्छ निकाल्न सक्नुहुन्छ पानी, तर तपाईँको भाँडो कत्रो छ भन्ने कुरामा निर्भर हुन्छ। त्यो भाँडो भनेको के हो त? त्यो भाँडो ठुलो कसरी बनाउने त भने यस्तै किसिमका भिडियोहरू हेरेर, यस्तै किसिमका नलेजेबल कुराहरू सुनेर र भिडियो हेरेर सुनेर प्राप्त गरेको ज्ञानलाई एक्जिक्युट गरेर मात्र तपाईँ यो क्षेत्रमा, यो समुद्रमा जति चाहिन्छ तपाईँले त्यति नै तपाईँले पानी निकाल्न सक्नुहुन्छ। अर्थात् तपाईँलाई फाइनेन्सको दुनियाँमा तपाईँ अरूभन्दा चाहिँ छिट्टै नै, अर्थात् अरूभन्दा एक्स्ट्रा तरिकाले चाँडै नै फाइनेन्सियल फ्रिडम बन्नको लागि चाहिँ मद्दत पुग्नेछ भन्दै अब हामी यो टपिकमा प्रवेश गरौँ। हामीले टपिकमा प्रवेश गर्नुभन्दा पहिला कुनै पनि कुरा सिक्नको लागि अलिकति पेसेन्ट हुन जरुरी छ, अलिकति धीरता कायम गर्न जरुरी छ। आउनुहोस् सुरु गरौँ। च्याप्टर 15, केन्द्रीय निक्षेप प्रणाली र डिम्यान्ड खाता, जसलाई हामी central depository system and demand account पनि भनिन्छ। केन्द्रीय निक्षेप प्रणाली सेयरको बैङ्क हो। पैसा राख्ने बैङ्कले निक्षेपकर्ताको खाता बैङ्कले खातामा जोड्ने र झिक्दा घटाउने गर्छ। केन्द्रीय निक्षेप प्रणालीमा पनि हरेक सेयर लगानीकर्ताले खाता खोली आफूसँग भएको कम्पनीको धितोपत्र, सेयर, ऋणपत्र, अग्राधिकार सेयर, सामूहिक लगानी कोषका इकाइ आदि जम्मा गर्छन्। यसरी जम्मा गरेपछि प्रणालीमा जोड्ने क्रेडिट र बिक्री गर्दा घटाउने डेबिट गरिन्छ। बिक्री गरेमा बाँकी सेयर मौजूद ब्यालेन्सको रूपमा रहन्छ। सेयर जम्मा गरेपछि जम्माकर्ता लगानीकर्तालाई सेयर भएको कम्पनी सेयर सङ्ख्या सहितको विवरण स्टेटमेन्ट उपलब्ध गराइन्छ। खाता खोलेर जम्मा गरेपछि भौतिक रूपमा रहेको धितोपत्र कम्प्युटरमा विद्युतीय प्रणाली, जसलाई हामी इलेक्ट्रोनिक सिस्टममा परिणत हुन्छ। भौतिक धितोपत्रलाई विद्युतीय प्रणालीमा अभिलेख राख्नु वा परिणाम गर्नुलाई अर्थात् परिणत गर्नुलाई अभौतिकीकरण, जसलाई हामी डिमेटेरियलाइजेसन वा छोटकरीमा डिम्याट भनेर भनिन्छ। त्यसैले सिडिएसमा लगानीकर्ताले खोलेको खातालाई डिम्याट खाता पनि भनिन्छ। सेयर बजारमा बढ्दो कागजी काम र असुरक्षालाई व्यवस्थित गर्न केही निश्चय प्रणाली धितोपत्र व्यवस्थापनको विकसित र उत्तम विकल्प मानिन्छ। अन्तर्राष्ट्रिय बजारमा सिडिएस। अन्तर्राष्ट्रिय बजारमा केन्द्रीय निक्षेप प्रणालीको चर्चा सन् 1989मा सुरु भएको थियो। निजी क्षेत्रको समूह ग्रुप अफ 30 को सन् 1989मा लन्डनमा बसेको बैठकले विश्व प्रमुख बजारमा सेयरको हिसाब किताब मिलन क्लियरिङ एन्ड सेटलमेन्टलाई प्रभावकारी बनाउन, पुँजी बजारको अन्तर्राष्ट्रिय स्तर निर्धारण गर्न र कार्यान्वयनको मिति तोक्ने विषयमा छलफल गरेको थियो। उक्त समूहले सेयरको हिसाब किताब राफसाफ केन्द्रीय निक्षेप प्रणालीको माध्यमबाट सुधार गर्न सकिने सुझाव पहिलोपटक केन्द्रीय निक्षेप प्रणालीको माध्यमबाट सुधार गर्न सकिने सुझाव पहिलोपटक दिएको थियो। समूहले सिडिएसले हिसाब किताब राफसाफ गर्ने तथा धितोपत्रको सुरक्षित व्यवस्थापन गर्नुपर्ने सुझाएको थियो। समूह 30 को यो सुझावपछि धेरै देशमा सिडिएस कार्यान्वयन गर्न, त्यसैले बजारमा कारोबार र हिसाब किताब मिलानको प्रभावकारितामा वृद्धि भएको निम्न अध्ययनले देखाएको छ। भारतमा सिडिएस। एसिया महादेशकै सबैभन्दा पुरानो भारतीय सेयर बजारमा सन् 1996मा केन्द्रीय निक्षेप प्रणाली ऐन आएको हो। ऐन आएपछि नेसनल सेक्युरिटिज डिपोजिटरी लिमिटेड अर्थात् एनएसडिएल पहिलो डिपोजिटरी कम्पनीको रूपमा स्थापित भयो। एनएसडिएल भारतीय औद्योगिक विकास bank, unit trust of India र नेसनल स्टक एक्सचेन्जको यो संयुक्त लगानीमा स्थापना भएको थियो। त्यसपछि सन् 1999मा बम्बई स्टक एक्सचेन्जको अग्रसरतामा central depository services India limited CDSL को स्थापना भयो। केन्द्रीय निक्षेप प्रणालीको फाइदा। धितोपत्रको नामसारी चाँडो हुन्छ।
धितोपत्र हराउने, नासिने, चोरिने आदि हुँदैन। धितोपत्रको हिसाब किताब राफसाफको जोखिम कम हुन्छ। सबै धितोपत्र एकै स्थानबाट व्यवस्थापन हुन्छ। सेयर बजारलाई बढी प्रतिस्पर्धी र पारदर्शी बनाउँछ। सेयर बजारमा कारोबार रकम र तरलता बढ्छ। नेपालमा केन्द्रीय निक्षेप प्रणालीको बारेमा पनि बुझौँ। नेपालमा केन्द्रीय निक्षेप प्रणाली सम्बन्धी सेवा प्रदान गर्न कम्पनी ऐन 2063 अन्तर्गत 2067 सालमा नेपाल स्टक एक्सचेन्जको एकल स्वामित्वमा CDS and clearing limited CDSC को स्थापना भएको छ। यसको प्रमुख उद्देश्य धितोपत्रको अभौतिकीकरण गर्ने र खरिदकर्ताको नाममा अत्यावधिक सेवा उपलब्ध गराउनु हो। केन्द्रीय निक्षेप प्रणाली र डिम्याट खाता। केन्द्रीय निक्षेप प्रणालीको खाता CDSC company आफैले भने खोल्दैन। CDS कम्पनीबाट खाता खोल्न अनुमति प्राप्त संस्थामा खाता खोल्न सकिन्छ। खाता खोल्न अनुमति प्राप्त संस्थालाई निक्षेप सदस्य, जसलाई हामी डिपोजिटरी पार्टिसिपेन्ट अर्थात् डिपी भनिन्छ। यो खाता ब्रोकर बैंक तथा मर्चेन्ट बैंकले खोल्न सक्छन्, तर सबैले खोल्दैनन्। यो खाता खोल्न अनुमति लिएका संस्थाको सूची CDS कम्पनीको वेब पेज www.cdscnp.n.com बाट प्राप्त गर्न सकिन्छ। सेयर कारोबार गर्न नयाँ तथा पुरानो सबै लगानीकर्ताले यो खाता अनिवार्य खोल्नु पर्दछ। निक्षेप सदस्यका खाता खोल्ने सम्पूर्ण लगानीकर्तालाई हितग्राही बेनिफिसियल ओनर BO भनिन्छ। यसैले लगानीकर्ता वा हितग्राहीले खोलेको खातालाई अङ्ग्रेजीमा बो खाता अर्थात् BO account पनि भनिन्छ। हितग्राही डिमान्ड खाता नम्बर। निक्षेप सदस्य कहाँ खाता खोलेपछि हितग्राही लगानीकर्तालाई 16 अङ्कको हितग्राही परिचय, जसले हामी बेनिफिसियल ओनर आइडेन्टिटी अर्थात् BOID number प्रदान गरिन्छ। यस्तो नम्बर हरेक लगानीकर्ता हितग्राहीको फरक फरक हुन्छ। एउटा हितग्राहीको यस्तो नम्बर हरेक लगानीकर्ताको चाहिँ फरक हुन्छ। एउटा हितग्राहीको नम्बर अर्कोसँग मिल्दैन। त्यसैले एउटा लगानीकर्ताको सेयर अर्काको खातामा जाने वा मिसिने सम्भावना रहँदैन। प्राथमिक निष्कासनमा सेयर भर्दा, हकप्रद सेयर भर्दा वा दोस्रो बजारमा कारोबार गर्दा हरेक पटक यो परिचय नम्बर आवश्यक पर्छ। हितग्राही खाता खोल्न आवश्यक कागजातहरू के के हुन् त? हितग्राही खाता अनुमति प्राप्त कुनै पनि निक्षेप सदस्यका खोल्न सकिन्छ। खाता खोल्न पहिले नै कुनै प्रकारको धितोपत्र हुनै पर्छ भन्ने छैन। सेयर नहुनेले पनि खाता खोल्न सकिन्छ। परिवारको एक व्यक्तिले खाता खोलेर सबै सदस्यलाई हुँदैन, हरेकले अलग्गै खोल्नुपर्छ। खाता खोल्न एक प्रति फोटो र नागरिकताको फोटोकपी आवश्यक पर्छ। नाबालकको हकमा नाबालकको फोटो, जन्मदर्ताको फोटोकपी, संरक्षकको नागरिकताको फोटोकपी, बैङ्क खाता र फोटो आवश्यक हुन्छ। खाता खोल्ने फर्म निक्षेप सदस्यले नै उपलब्ध गराउँछ। सेयर भएका लगानीकर्ताले आफूसँग भएको सेयर लिएर जाने र हरेक कम्पनीको सेयरको विवरण भर्न निक्षेप सदस्यले दिने अलग्गै अभौतिकीकरण गर्ने फर्म भर्नुपर्छ। यसपछि निक्षेप सदस्यको बैङ्कले चाहिँ खाता नम्बर उपलब्ध गराउँछ। खाता खोलेर सेयर जम्मा गरेपछि आफूसँग कुनै कम्पनीको कति सेयर छ भन्ने हेर्न सकिन्छ। सेयर जम्मा गरिसकेपछि जम्मा गरेको एक प्रति निक्षेप रसिद र हरेक 3 महिनामा हितग्राहीलाई विवरण स्टेटमेन्ट प्रदान गर्छ वा मेरो सेयरको अनलाइन लगइन गरेर पनि हेर्न सकिन्छ। आवश्यक परेको अवस्थामा लगानीकर्ताले चाहेको अवस्थामा पनि निक्षेप सदस्यबाट विवरण लिन सकिन्छ। सबैभन्दा बढी हितग्राही खाता के हो त? यसको बारेमा पनि चर्चा गरौँ। हितग्राही खाता एकभन्दा बढी निक्षेप सदस्य कहाँ पनि खोल्न सकिन्छ। एउटै व्यक्तिले एकभन्दा बढी खाता खोल्न सकिन्छ, तर दुईवटा भन्दा बढी खाता खोल्न सकिँदैन। यसको अर्थ एउटा व्यक्तिका एकभन्दा बढी बैङ्कमा खाता भए जस्तै लगानीकर्ताका पनि एकभन्दा बढी हितग्राही खाता हुन सक्छन्। आफूसँग भएको सबै सेयर एउटै निक्षेप सदस्यका जम्मा गर्नुपर्छ भन्ने छैन। उदाहरणको लागि नोबेल ब्याङ्कको सेयर एउटा निक्षेप सदस्यका र सानीमा उदाहरणको लागि हैन ब्याङ्कको सेयर चाहिँ अर्को निक्षेप सदस्यका जम्मा गर्न सकिन्छ वा नबेलकै पनि केही सेयर एउटा निक्षेप सदस्यका र केही अर्को निक्षेप सदस्यका जम्मा गर्न सकिन्छ। तर एउटा कम्पनीको सेयर एउटै निक्षेप सदस्यका जम्मा गर्नु राम्रो हुन्छ। एउटा निक्षेप सदस्यका भएको हितग्राहीको विवरण अर्को निक्षेप सदस्यले हेर्न मिल्दैन। खाता खोल्ने शुल्क। हितग्राही खाता खोल्न 50 रुपियाँ र वार्षिक खाता सञ्चालक शुल्कहरू 100 रुपियाँ गरी सुरुमा खाता खोल्दा 150 रुपियाँ लाग्छ भने प्रत्येक वर्ष 100 रुपियाँ तिरेर नवीकरण गर्दै जानुपर्छ। हितग्राही डिमान्ड खाता बन्द। लगानीकर्ता वा हितग्राहीले निक्षेप सदस्यका खोलेको खाता बन्द गर्न सक्छन्, तर खाता बन्द गर्दा लगानीकर्ताको खातामा कुनै पनि सेयर नभएको हुनुपर्ने वा भएमा अर्को निक्षेप सदस्यका भएको खातामा सार्नुपर्ने हुन्छ। खाता बन्द गर्दा शुल्क लाग्दैन, तर पुरानो कुनै शुल्क तिर्न बाँकी भए खाता बन्द गर्नु अघि निक्षेप सदस्यलाई बुझाउनु पर्ने हुन्छ। एउटा डिमान्ड खाताको सेयर अर्कोमा सार्नु परेमा जसरी हामी एउटा बैङ्कको खाताबाट अर्को बैङ्कको खातामा पैसा सार्न सक्छौँ, त्यसै गरी फरक निक्षेप सदस्य डिपीका डिमान्ड खाता खोली सेयर जम्मा गरेको भए एउटा डिमान्ड खातामा जम्मा भएको सेयर अर्को डिमान्ड खातामा सार्न सकिन्छ। यसलाई BO to BO transfer पनि भनिन्छ। यसको लागि आफ्नो सदस्यका निवेदन दिनुपर्ने हुन्छ। निवेदन कम्पनीमै गएर वा अनलाइन मार्फत पनि दिन सकिन्छ। निवेदनको ढाँचा कम्पनीको वेबसाइटबाट डाउनलोड गरेर प्रयोग गर्न सकिन्छ। निक्षेप सदस्यले लगानीकर्ताको खाता चेक गरी बिक्री गर्न चाहेको कम्पनी र बिक्री गर्न खोजेको धितोपत्रको सङ्ख्या यकिन गरी दरखास्त रुजु गर्छ। दरखास्त रुजु भएमा लगानीकर्ताको आदेश बमोजिमको सेयर ब्रोकरको बिक्री खातामा सारिदिन्छ। ब्रोकर कम्पनीबाट भन्दा पनि अन्यन्त्र खाता खोलेको भए निक्षेप सदस्यले लगानीकर्ताले भने बमोजिमको ब्रोकरको खातामा जम्मा गरिदिन्छ। लगानीकर्ताले हितग्राही खाता ब्रोकर नम्बरमै होइन ब्रोकर कम्पनीमै खोलेको रहेछ भने ब्रोकरले हितग्राही खाताबाट आफ्नो बिक्री खातामा सेयर जम्मा गर्छ। सेयर बिक्री गरेपछि खरिदकर्तालाई पैसा बुझाउन समय दिइन्छ। खरिदकर्ताले पैसा बुझाएपछि बिक्री गर्नको लागि खाताबाट बिक्री गरेको सेयर सङ्ख्या घटाइन्छ र खरिद गर्नेको खातामा जोडिन्छ वा विक्रेताको खाताबाट क्रेताको खातामा सारिन्छ। हस्तान्तरण निर्देशन पुँजी डेबिट, जसलाई हामी इन्स्ट्रक्सन स्लिप DIC भौतिक रूपमा नदिई मेरो सेयर लगइन गरी विद्युतीय माध्यमबाट पनि दिन सकिन्छ, जसलाई विद्युतीय हस्तान्तरण निर्देशन पुँजी अर्थात् पुर्जी, electronic debit instruction slip EDIS पनि भनिन्छ। यसबारेमा विस्तृत रूपमा दोस्रो बजार अध्यायमा उल्लेख गरिएको छ। CDS भनेको के हो त? भनेको CDSमा नयाँ सेयर, हकप्रत र बोनस सेयर। नयाँ सेयर खोल्दा आवेदन फर्ममा लगानीकर्ताले आफ्नो डिमान्ड खाता नम्बर उल्लेख गर्नुपर्छ। नयाँ सेयरको लागि आवेदन दिँदा काठमाडौँ उपत्यकाको आवेदकले 2073 साउन 1बाट, उपत्यका बाहिरको आवेदकले 2073 माघ 1बाट आवेदन फारममा अनिवार्य डिमान्ड खाता उल्लेख गर्नुपर्छ। तर लगानीकर्ताले डिमान्ड खाता खोलेको संस्थाबाट मेरो सेयरको अनलाइन लगइन गर्ने युजर नेम र पासवर्ड लिएको भए खाता रहेको बैङ्कबाट CRN number लिई अनलाइन मार्फत IPO तथा हकफर्द सेयर गर्न सकिन्छ। सेयर बाँडफाँड भइसकेपछि परेको सेयर लगानीकर्ताको खातामा जम्मा हुन्छ, जसको जानकारी मेरो सेयर लगइन गरी सेयर बाँडफाँड गरेको दिन वा त्यसको भोलिपल्ट लिन सकिन्छ। यसमा कुनै कागजी प्रमाणपत्र पाइँदैन। यसैगरी हकप्रद सेयरको फर्म भर्दा पनि आवेदन फर्ममा खाता अनिवार्य उल्लेख गर्नुपर्छ वा मेरो सेयर लगइन गरी डिमान्डको अनलाइन खाताको होइन माई आस्पमा गई हकप्रद गर्न सकिन्छ। हकप्रद बाँडफाँड भएपछि हकप्रद सेयर खातामा स्वत जम्मा हुन्छ। कम्पनीले बोनस सेयर सिधै लगानीकर्ताको डिमान्ड खातामा जम्मा गरिदिन्छ, तर नगद लाभांश यो खातामा जम्मा हुँदैन। नगद लाभांश लगानीकर्ताले डिमान्ड खाता खोल्दा उपलब्ध गराएको ब्याङ्क खातामा कम्पनी स्वयंले जम्मा गरिदिने व्यवस्था गरेको छ। बोनस हकप्रद तथा नयाँ सेयर खातामा जम्मा भएको वा खाताबाट घटाएको जानकारी निक्षेप सदस्यको प्रविधिक अर्थात् प्राविधिक प्रयोग गरेमा SMSबाट पनि थाहा पाउन सकिन्छ वा लगानीकर्ताले मेरो सेयर लगइन गरी आफ्नो खातामा रहेको सेयरको सम्पूर्ण विवरण र कारोबार थाहा पाउन सक्छ। प्राय निक्षेप सदस्यले लगानीकर्तालाई अनलाइन सुविधा उपलब्ध गराएका छन्। यसको लागि लगानीकर्ताले डिम्यान्ड खाता खोलेको ठाउँबाट प्रयोगकर्ताको नाम, युजर नेम र गोप्य शब्द पासवर्ड लिनुपर्ने हुन्छ, जसलाई मेरो सेवाको अनलाइन लगइन पनि भनिन्छ। अभौतिकीकरण गरिएको सेयरको पूर्ण कागजी प्रमाणपत्र। निक्षेप सदस्यका जम्मा गरेको सेयर वा धितोपत्र लगानीकर्ताले तोकिएको शुल्क बुझाए पुनः भौतिक वा कागजी प्रमाणपत्र लिन मिल्छ। यसलाई पुनः भौतिकीकरण, जसलाई हामी रिमेटेरियलाइजेसन पनि भनिन्छ। ISIN को पूरा रूप इन्टरनेसनल सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर हो। यसको सङ्केत अङ्क र अक्षर मिसिएको 12वटा हुन्छ। सिडिएसमा दर्ता भएपछि धितोपत्र निष्कासन गर्ने हरेक कम्पनीका फरक धितोपत्रलाई फरक नम्बर प्रदान गरिन्छ। उदाहरणको लागि सेयर ISIN, ordinary share र प्रमोटर सेयर हुन्छ। सेयर धितो राखेर ऋण लिनु परेमा। सेयर धितो राखेर ऋण लिनु परेमा लगानीकर्ताले आफ्नो खातामा भएको सेयर वा धितोपत्र बैंक धितो राखेर ऋण लिन सक्छ। यसको लागि ऋण प्रदान गर्ने बैंकले तपाईँको खाता रहेको निक्षेप सदस्यलाई धितोमा राख्ने सेयर रोक्क राख्न पत्र लेख्छ। निक्षेप सदस्यले सेयर रोक्क राखेपछि बैंकले नियम बमोजिम ऋण प्रदान गर्छ। निक्षेप सदस्यलाई बैंकले फुकुवा गर्ने पत्र नखुलुन्जेल धितोमा रहेको धितोपत्र वा सेयर लगानीकर्ताले बिक्री गर्न सक्दैन। धितो राखेपछि आउने बोनस तथा हकप्रद सेयर लगानीकर्ताकै खातामा जम्मा हुन्छ र लगानीकर्ताले आफूसँग भएको हकप्रद सेयर धितो जसले प्लेट्समा छ र कति धितोमा छैन फ्री ब्यालेन्स भन्ने आफ्नो डिम्यान्ड खाता लगइन गरेर मेरो सेयरमा माई सेयरमा गई हेर्न सकिन्छ। सिडिएसमा लाग्ने शुल्क: खाता खोल्न रु 50, खाता सञ्चालक वार्षिक शुल्क रु 100 र नामसारी शुल्क प्रति रुपियाँ 25 रुपियाँ रहेको पाइन्छ। पुनः भौतिकीकरण वा पुनः प्रमाणपत्र लिन 50, धितो बन्दकी शुल्क 50, खाता रोक्क शुल्क 50 होइन 25 है। डिम्यान्ड खाता र पोर्टफोलियो भ्यालु। डिम्यान्ड खाता खोलेको लगानीकर्ताले डिम्यान्ड खाता मेरो सेयर लगइन गरेर आफूसँग भएको सेयरको अन्तिम बजार मूल्य क्लोजिङ प्राइसको आधारमा हरेक दिनको कुल बजार मूल्य हेर्न सक्छन्। यसको अर्थ आजको बजार मूल्यको आधारमा आफूसँग कति रकम बराबरको सेयर छ भन्ने थाहा पाउन सकिन्छ, जसलाई पोर्टफोलियो भ्यालु पनि भनिन्छ। डिम्यान्ड खाता र एकीकृत आश्व प्रणाली। डिम्यान्ड खाता खोलेको लगानीकर्ता मेरो सेयर खाता लगइन गरेर घरबाटै पनि प्राथमिक सेयर, आइपिओ तथा हकप्रदको आवेदन दिन सकिन्छ। यसको लागि खाता रहेको बैङ्कबाट सिआरएन नम्बर भने लिनुपर्ने हुन्छ। यसको प्रक्रिया प्राथमिक बजारमा विस्तृत रूपमा व्याख्या गरेको छ। डिम्यान्ड खातामा भएका धितोपत्रको विभिन्न प्रकारका नामसारी। अंशबन्डबाट प्राप्त धितोपत्रको नामसारी। अंशबन्डबाट प्राप्त धितोपत्र हस्तान्तरणको लागि दिहाई अनुसारको कागजात 2-2% निक्षेप सदस्य समक्ष निवेदन दिनुपर्छ। लिने दिनेको नागरिकता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, मालपोत कार्यालयबाट पास भएको लिखित प्रमाणित प्रतिलिपि र माग गरेको अन्य आवश्यक प्रमाणित कागजात। मृत्यु नामसारी। मृत्यु नामसारी गर्नको लागि दिहा बमोजिमका कागजातहरू 2-2 प्रति पेश गरी निक्षेप सदस्य समक्ष निवेदन दिनुपर्छ। निवेदन निक्षेप सदस्यले उपलब्ध गराउँछ। मृत्युदर्ता प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, मृतकको नागरिकता प्रमाणित प्रतिलिपि वा हकवालाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि र नाता प्रमाणित प्रमाणपत्रको प्रमाण प्रतिलिपि र हकवालाको मन्जुरीनामा पनि चाहिन्छ। घराइसी नामसारी, जसलाई हामी एकागर परिवारभित्रको 3 पुस्ताभित्र घराइसी नामसारी गर्नको लागि देहा बमोजिमका कागजात 2-2% अथवा प्रतिसहित निक्षेप सदस्य समक्ष दिनुपर्ने हुन्छ। सेयर नामसारी गरी लिने तथा सेयर नामसारी दिने दुवैको निवेदन, 3 पुस्ते कागजात, सेयर लिने दिने दुवैको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, सेयरको सकल प्रमाणपत्र र सेयर लिने दिने बीचको नाता प्रमाणित हुने प्रमाणपत्रको प्रतिलिपि। अदालतको फैसलाबाट हक हुन आउने नामसारी, यसको बारेमा पनि चर्चा गरौँ। अदालतको फैसलाबाट हक हुन आउने देहाय बमोजिमका कागजात 2-2% निक्षेप सदस्य समक्ष निवेदन दिनुपर्ने हुन्छ। फैसलाको प्रमाणित प्रतिलिपि, हक कायम गराई ल्याउनेको नागरिकता प्रमाणपत्रको प्रतिलिपि र अदालतको चलानी पुर्जी पनि चाहिन्छ। सिडिएसबाट लगानीकर्तालाई फाइदा। नम्बर 1, यसले कागजी कामलाई हटाई क्रेडिट र डेबिटको माध्यमबाट काम गर्न हुनाले हस्तान्तरणमा प्रभावकारिता आउँछ। नम्बर 2, खराब डेलिभर, जालसाजी, चोरी हुने तथा नासिने हुँदैन। नम्बर 3, धितोपत्रको आदान प्रदान तथा रकम चाँडो प्राप्त हुन्छ। नम्बर 4, लगानीकर्ताको आफ्नो पोर्टफोलियो सजिलै प्राप्त हुन्छ। नम्बर 5, कम्पनीले बाँडेको नाफा तथा हकप्रद सेयर तुरन्त प्राप्त हुन्छ। नम्बर 6, नामसारी सम्बन्ध लागत कम हुन्छ। सिडिएसबाट कम्पनीलाई फाइदा। कम्पनीले सेयरधनीको विवरण समय समयमा प्राप्त गर्छ। हकप्रद सेयर र लाभांश वितरण गर्दा वा साधारण सभा गर्दा नामसारी गर्ने चटारो हुँदैन। नामसारी तथा दस्तखत मिलान गर्ने जस्ता समस्या हुँदैन। लगानीकर्तालाई सूचना समाचार पठाउन समस्या तथा ढिलाइ हुँदैन। सिडिएसबाट पुँजी बजारलाई फाइदा। पुँजी बजार बढी प्रभावकारी तथा पारदर्शी बन्छ। लगानीकर्ताको आत्मविश्वास बढ्छ र बजारमा तरलता वृद्धि हुन्छ र कारोबारमा तीव्रता आउँछ र विदेशी लगानीकर्तालाई आकर्षक गर्न सजिलो हुन्छ र सेयर तथा कारोबार सङ्ख्यामा वृद्धि गर्नको लागि मद्दत पुग्छ भन्दै मित्रहरू, आजको यो इन्फर्मेसन भिडियो यति नै। भोलि फेरि अर्को महत्त्वपूर्ण टपिकमा लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई पनि बिदा हुन्छु। हस्त नमस्कार। जय महाकाली।